बुझ्नु पर्ने समय चाहिँ के हो भनेदेखिलाई यो समय चाहिँ जसले खोज्छ त्यो मान्छेले चाहिँ भेटाउँछ। त्यो मान्छेको निम्ति चाहिँ, खोज्नेको निम्ति चाहिँ हरेक कुरा यथार्थ छ। खोज्नेको निम्ति चाहिँ हरेक कुरा प्रकट हुन लागेको छ। खोज्नेको निम्ति चाहिँ हरेक कुरा देख्न लागेको छ। खोज्नेको निम्ति चाहिँ अस्तित्वमा नभएको कुराहरू चाहिँ अस्तित्वमा आउन लागेको छ। हनोकले नि निर्णय गर्दैछ, हनोकले चाहिँ निर्णय गर्दैछ। त्यो समय नि पापमा छ पृथ्वी, तपाईँलाई याद छ अगाडि दुष्टता बढेर जाँदैछ। तर त्यो टाइममा नि एउटा मान्छे चाहिँ यस्तो मान्छे छ, जुन मान्छे चाहिँ नि फैसला गर्दैछ, जवान मान्छे, परमप्रभु परमेश्वरसँग म हिँड्छु, परमप्रभु परमेश्वरसँग हिँड्छु, परमप्रभु परमेश्वरसँग हिँड्छु, परमप्रभु परमेश्वरसँग हिँड्छु। यो मान्छे नि परमेश्वरसँग हिँड्नु भनेको चाहिँ नि परमेश्वरसँग सम्बन्धमा आउनु हो। परमेश्वरसँग सम्बन्धमा आयो भने मात्रै नि त्यो मान्छे हिँड्न सक्छ। म र मुनु चाहिँ नि 20 इयर्स भयो साथ साथ बिहा गरेको, 20 वर्ष भयो हामी यसरी सँगसँगै। किनभने नि हामी सम्बन्धमा छौँ, हामीले एकले अर्कालाई हामी बुझ्छौँ, एकले अर्कालाई हामी अन्डरस्ट्यान्डिङ गर्छौँ, एकले अर्कालाई नि हामी रेस्पेक्ट गर्छौँ, एकले अर्काको फैसलालाई नि हामी कुरा काट्दैनौँ। अनि त्यो सम्बन्धमा नि हेर्दै गर्दा यो जर्नी 20 इयर्स होइन डियर, 20 इयर्स नि हाम्रो जीवनमा नि समस्या भएन। 20 इयर्समा नि हाम्रो जीवनमा चाहिँ वृद्धि आयो, छोरा आयो, जेर्मी छोरा पायो, हुर्किँदैछ। हामीले यो 20 इयर्स हामीले मिनिस्ट्री गर्न सक्यौँ। किन? यो रिलेसनमा चाहिँ एकले अर्कालाई बुझ्ने कुरा थियो। यो रिलेसनमा चाहिँ एकले अर्कासँग डेडिकेसन थियो। यो रिलेसनमा चाहिँ एकले अर्कालाई नि गाँसेको कुरा चाहिँ के छ भनेदेखिलाई नि के कुरा चाहिँ माया छ। मेरो प्रियहरू, same ways, thank you dear, same ways. म परमेश्वरसँग सम्बन्धमा जिउँछु, म परमेश्वरसँग रहन्छु भनेदेखिलाई नि मेरो सम्बन्ध चाहिँ लास्ट गर्न थाल्छ, मेरो सम्बन्ध चाहिँ नि दरिलो हुँदै जान्छ, मेरो सम्बन्ध चाहिँ चुडिँदैन, तर मेरो सम्बन्ध चाहिँ दरिलो हुन्छ। कन्फ्युज नहुनुहोस्, यङ जेनेरेसन कन्फ्युज हुने टाइम होइन, यो पुस्ता चाहिँ नि प्रभुको सत्यतामा खडा हुने टाइम हो। इनोक चाहिँ कन्फ्युज थिएन, डानियल कन्फ्युज थिएन मेरो प्रियहरू, उनीहरू कन्फ्युज भएन, रोकेन, कसले के भने अरे, नरोकिनुहोस् आज। तर यदि आज कुनै व्यक्ति तयारी भयो भने, आज कुनै व्यक्ति तयारी हुन्छ नि, यही ठाउँमा, यही ठाउँमा, यही बिचमा अचम्मका कुराहरू सुरु हुन्छ। र अस्तिको हप्ता हामीले हेरिराखेका थियौँ, अस्तिको हप्तामा हामीले महिमाको चर्चालाई गरिराखेका छौँ। अनि त्यो महिमालाई चर्चा गर्दै गर्दाखेरि हामीले के कुरालाई चर्चा गर्दैछौँ भनेदेखिलाई उहाँको महिमाले यस पृथ्वीलाई ढाक्न लागेको छ। अनि मोशाको चर्चालाई मैले गर्दै थिएँ। अनि मोशाले यो कुरा भने, परमप्रभु परमेश्वर, म तपाईँको महिमालाई हेर्न चाहन्छु। अनि मोशाले चाहिँ खोजेको कुरा चाहिँ के थियो भनेदेखिलाई नि उहाँको महिमालाई हेर्न चाहने। मोशालाई चाहिँ अरू कुराको इच्छा होइन, ऊ त्यही मान्छे चाहिँ त्यही पुरानै अनुभवमा, पुरानै कुरामा, पुरानै विचारमा, पुरानो गर्दै गरेको तरिकामा यो मान्छे जिउन चाहेन। तर यो मान्छे चाहिँ उहाँको महिमालाई हेर्ने इच्छा गरे। किनभने नि एउटा महिमादेखि अर्को महिमामा नि चर्च चाहिँ छिर्ने समयभित्र छ नि। यसकारण मोशाले चाहिँ यो कुरा बोले, म त्यही अनुभवमा, त्यही कुरामा, त्यही विचारमा, त्यही ठाउँमा म रहिरहन चाहदिनँ। प्रभु, मलाई तपाईँको महिमालाई देख्न दिनुहोस्। अनि परमेश्वरले, हामीले हेऱ्यौँ अस्तिको हप्ता हामीले सुनिसकेको छौँ, परमेश्वरले नि उसको जिउलाई नै आफ्नो हातले ढाकिराखेको थियो। अनि उहाँ त्यस ठाउँबाट जानुभयो, अनि पछाडिबाट नि परमेश्वरले नि उसलाई देख्न दिए। अनि आफ्नो हातलाई उठाउँदै गर्दाखेरि मेरो प्रियहरू, एउटा कुरालाई हामीले बुझ्नुपर्ने समय चाहिँ के हो भनेदेखिलाई यो समय चाहिँ जसले खोज्छ त्यो मान्छेले चाहिँ भेटाउँछ। त्यो मान्छेको निम्ति चाहिँ, खोज्नेको निम्ति चाहिँ हरेक कुरा यथार्थ छ। खोज्नेको निम्ति चाहिँ हरेक कुरा प्रकट हुन लागेको छ। खोज्नेको निम्ति चाहिँ हरेक कुरा देख्न लागेको छ। खोज्नेको निम्ति चाहिँ अस्तित्वमा नभएको कुराहरू चाहिँ अस्तित्वमा आउन लागेको छ। आमेन, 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 आमेन। त्यो मान्छे जसको निम्ति, जसले चाहिँ खोज्छ, त्यो मान्छे जसले चाहिँ नि अब घचघचाउँछ, त्यो मान्छे जसले चाहिँ त्यो कुराको इच्छा गर्छ, त्यो मान्छे जसले चाहिँ भन्छ, प्रभु म चाहिँ खोज्छु, म चाहिँ खोज्छु, म चाहिँ खोज्छु, म चाहिँ खोज्छु, म चाहिँ चाहत गर्छु मेरो जीवनमा, म चाहिँ चाहत गर्छु त्यो महिमालाई हेर्न निम्ति, म चाहिँ चाहत गर्छु मेरो जीवनमा परिस्थिति बदलेको, म चाहिँ चाहत गर्छु मेरो जीवनमा अवस्थाहरू परिवर्तन भएको, म चाहिँ चाहत गर्छु प्रभु। एउटै कुरामा रहिरहने होइन, तर तपाईँले राख्नु भएको त्यो शक्तिमा, तपाईँले राख्नु भएको त्यो सामर्थ्यमा, तपाईँले राख्नु भएको त्यो भरिपूरीभित्रमा छिर्न चाहन्छु। किन म चाहिँ चाहत राख्छु, मेरो जीवनको नि त्यही पुरानो अनुभवमा रहिरहन चाहदिनँ। म चाहिँ चाहत गर्छु प्रभु, तपाईँले राख्नुभएको प्रत्येक दिनको नयाँ कुरालाई हेर्न चाहन्छु। प्रत्येक दिन तपाईँले स्वर्गले रिलिज गर्ने कुरालाई म लिन चाहन्छु, किन त्यो चाहिँ मेरो भाग हो, त्यो चाहिँ छोराछोरीले पाउने अधिकार हो। अनि म चाहिँ तपाईँको छोरा भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो अधिकारलाई चलाउन पाउँछु, किनभने त्यो चाहिँ मेरो भाग हो। आमेन, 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 आमेन। जसले आजको यो साँझ यो कुरालाई विश्वास गर्छ, जसले यो कुराको खोजाइ गर्छ, जसले चाहिँ सम्झन्छ मेरो अवस्था चाहिँ त्यो ठाउँमा रनाउँदैन, तर म चाहिँ अगाडि बढ्नुपर्छ। अस्तिको हप्ता मैले तपाईँलाई सेयर गर्दै थिएँ, महिमा आउनदेखि रोकेको कारण चाहिँ के थियो भनेदेखिलाई मेरो पापले गर्दाखेरि महिमा आउन रोकिए। रोमी 3:23 अस्तिको हप्ता हामी हेरिरहेको थियौँ भने आज पनि पढ्न चाहन्छु, किन भनेदेखिलाई नि हामी यहाँदेखि अगाडि बढ्न जरुरी छ। रोमी 3:23 भन्छ, किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापले गर्दाखेरि त्यो महिमासम्म पुग्नका निम्ति नि मान्छेले चुके, मिस गर्यो। मान्छेको जीवनको पापले गर्दाखेरि हाम्रो जीवनमा नि आज नि म अघि सम्झिँदै थिएँ, प्रार्थनामा बस्दै गर्दाखेरि मेरो जीवनलाई म चेक गर्दै थिएँ, मेरो जीवनलाई प्रभुको हातमा समर्पण गर्दै थिएँ, मेरो जीवनको पाप अनि अधर्मको कुरालाई म प्रभुको हातमा समर्पण गर्दै थिएँ, भन्दै थिएँ प्रभु तपाईँको रगतले मेरो जीवनलाई धोइदिनुहोस्। यति बेला लुकेको हरेक पापलाई म क्षमा माग्छु, तपाईँको रगतले धोइदिनुहोस्। सुन्नुहोस्, महिमामा पुग्नको निम्ति चुकेको कुरा चाहिँ एउटा कुरा थियो, त्यो चाहिँ पापको कारणले गर्दाखेरि। परमेश्वरको वचनले चाहिँ के कुरा भन्छ, तरिकाले महिमामा पुग्न सक्दैन, ज्ञानले महिमामा पुग्न सक्दैन, अनुभवले महिमामा पुग्न सक्दैन, डिनोमिनेसनले महिमामा पुग्न सक्दैन। मेरो प्रियहरू, महिमामा पुग्नको निम्ति चाहिँ पवित्रताले तपाईँको जीवनलाई महिमामा लगिकन जान्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। तपाईँको कुनै तरिकाले, कुनै ट्रेनिङले तपाईँलाई महिमामा लगेर जाँदैन। कुनै पनि कुराले तपाईँलाई महिमा लाने कुरा छैन संसारमा, त्यो कुरा चाहिँ छँदै छैन। तर एउटै कुराले महिमामा लगेर जान्छ, त्यो चाहिँ हो ख्रिस्टसँगको सम्बन्धले। कोही छ आज कराइकन भन्ने, प्रभु म त्यो कुरालाई चाहिँ विश्वास गर्छु भन्ने कुरा? कोही छ त्यो व्यक्ति जसले चाहिँ भन्छ यस यो चाहिँ मेरो, किन ख्रिस्टसँगको सम्बन्धमा गएको छु, मेरो जीवनशैली नै ख्रिस्टलाई मेरो साथी बनाउँछु, म ख्रिस्टले भन्नुभएको कुरामा म जिउँछु, उहाँको वचनलाई म प्रतिपालन गर्छु, उहाँसँग म हिँड्ने व्यक्ति बनिन्छु, उहाँले भन्नुभएको कुरा म लिन्छु। यदि आज त्यस्तो व्यक्ति छ भनेदेखिलाई, त्यो जर्नीमा हिँड्ने व्यक्ति छ भनेदेखिलाई, त्यो मान्छे चाहिँ एउटा महिमादेखि अर्कोमा सर्ने मान्छेको चिन्ह हो। आमेन, आमेन। बाइबल धर्मशास्त्रमा हामी हेऱ्यौँ भनेदेखि एउटा मान्छे थियो, जुन मान्छे चाहिँ त्यो महिमामा सरेर गए। मैले त्यसै त्यो तपाईँलाई भन्न चाहेको होइन, तर त्यो मान्छे जुन मान्छेले चाहिँ आफ्नो जीवनको सम्पूर्ण सम्बन्ध नै ख्रिस्टलाई दिए, अनि उसले नि ख्रिस्टले भन्नुभएको वचनमा जिउन थाले, उहाँसँग नि मित्रतामा आए, अनि यो मान्छे जब हिँड्न थाले नि त्यो सम्बन्धमा आउँदै गर्दाखेरि, उहाँको वचनमा प्रतिपालन गर्दाखेरि, उहाँसँग रहँदाखेरि उसको जीवनशैली नै येशू ख्रिस्ट भयो। अनि जब यो मान्छेले जिउन सुरु गरे नि त्यसरी चालै पाएन। त्यो यात्रा चाहिँ नि उसको उमेरभन्दा बेसी नि परमेश्वरसँग हिँड्ने व्यक्ति बन्यो, उसको उमेरभन्दा बेसी। मेरो प्रियहरू नि आज कति मान्छे चाहिँ नि त्यो ग्लोरीमा हिँड्छ होला, कति टाइम चाहिँ नि त्यो मान्छेको जीवनमा त्यो ग्लोरियस टाइम हुन्छ होला, कति टाइम चाहिँ मान्छेलाई आज थाहा छ थाहा छैन। मैले तपाईँलाई जज गर्न चाहेको होइन मेरो प्रियहरू, तर अब हामीले नि चेक गर्ने टाइम चाहिँ आएको हो। मेरो समय चाहिँ म कति त्यो महिमामा जिउँदैछु, मेरो समय चाहिँ मैले कति चाहिँ संसारमा जिएँ, मेरो समय चाहिँ म कतिचोटि चाहिँ बाहिरी संसारको कुराहरूमा जिएँ, तर कति समय चाहिँ म महिमामा जिउँदैछु, कति समय चाहिँ उहाँको वचनमा रहँदैछु, कति समय चाहिँ नि उहाँसँग म हिँड्दैछु। अब त्यो कुरा चाहिँ चेक गर्ने टाइम आयो मेरो प्रियहरू। जब हामी त्यो कुरालाई हेर्छौँ नि, मैले एउटा मान्छेको चर्चालाई गर्न चाहन्छु आजको साँझ, जो मान्छे चाहिँ आफ्नो उमेरभन्दा बढी परमेश्वरसँग हिँड्ने व्यक्ति बन्ने, परमेश्वरसँग हिँड्ने व्यक्ति बन्ने। साह्रो मनपर्छ त्यो मान्छेको कुरा। मसित पल्टाउनुहोस् उत्पत्तिको किताब 22 अध्याय 5 अध्याय, Book of Genesis chapter 5 verse 22 to 24 म पढ्न चाहन्छु। सबले पल्टाउनुहोस्। म त्यो मान्छेको चर्चा गर्दैछु। यो मान्छे हो जुन मान्छेको विषयमा अहिले मैले चर्चा गरेँ, यो मान्छे हो। यो मान्छे चाहिँ त्यो मान्छे हो जो चाहिँ परमेश्वरसँग हिँडे। मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहे। उनको अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे अनि उनी अलप भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। आमेन। हनोक चाहिँ त्यो टाइममा हो मेरो प्रियहरू, जुन टाइममा चाहिँ नि आदमले नि धोका दिइसकेको छ उत्पत्तिको 3 अध्यायमा। त्यो समय चाहिँ पृथ्वी चाहिँ पापमा जाँदै गरेको समयमा, पृथ्वीले चाहिँ नि अनाज्ञाकारिताको समयमा, पृथ्वीले चाहिँ परमेश्वरलाई त्यागेको समयमा, पृथ्वी चाहिँ अन्धकारले ढाक्दै गरेको समयमा, पापले पृथ्वीलाई भरेको समयमा, श्राप आएको समयमा एउटा मान्छेको उदय हुँदैछ, एउटा मान्छे जन्मँदैछ, एउटा मान्छेले फैसला गर्दैछ, एउटा मान्छेले निर्णय गर्दैछ। म परमप्रभु परमेश्वरसँग हिँड्ने व्यक्ति बनिन्छु। म चाहिँ मेरो जीवन चाहिँ परमेश्वरसँग जिउँछु। म चाहिँ अरू व्यक्तिसँग होइन, संसारको चालमा, संसारको कुरामा होइन, तर म चाहिँ परमेश्वरसँग हिँड्ने फैसला गर्छु। कतिले कुरा बुझ्दैछ, कतिले कुरा बुझेको छैन। किन याद छ, तपाईँ संसारमा जिउने मान्छेलाई गाह्रो पर्छ। कतिजना परिरहेछ। सुन्नुहोस्, एउटा डिसिसन, एउटा टाइम, एउटा निर्णय। हनोकले नि निर्णय गर्दैछ, हनोकले त निर्णय गर्दैछ। त्यो समय नि पापमा छ पृथ्वी, तपाईँलाई याद छ, अगाडि दुष्टता बढेर जाँदैछ। तर त्यो टाइममा नि एउटा मान्छे चाहिँ यस्तो मान्छे छ, जुन मान्छे चाहिँ नि फैसला गर्दैछ, जवान मान्छे, परमप्रभु परमेश्वरसँग म हिँड्छु, परमप्रभु परमेश्वरसँग हिँड्छु, परमप्रभु परमेश्वरसँग हिँड्छु, परमप्रभु परमेश्वरसँग हिँड्छु। यो मान्छे नि परमेश्वरसँग हिँड्नु भनेको चाहिँ नि परमेश्वरसँग सम्बन्धमा आउनु हो। परमेश्वरसँग सम्बन्धमा आयो भने मात्रै नि त्यो मान्छे हिँड्न सक्छ। ओके, म एउटा उदाहरण दिन्छु। मुनि एकछिन प्लिज आउँदा छिटो राखेर। म र मुनु चाहिँ नि 20 इयर्स भयो साथ साथ बिहा गरेको, 20 वर्ष भयो हामी यसरी सँगसँगै हिँड्यौँ। किनभने नि हामी सम्बन्धमा छौँ, हामीले एकले अर्कालाई हामी बुझ्छौँ, एकले अर्कालाई हामी अन्डरस्ट्यान्डिङ गर्छौँ, एकले अर्कालाई नि हामी रेस्पेक्ट गर्छौँ, एकले अर्काको फैसलालाई नि हामी कुरा काट्दैनौँ। अनि त्यो सम्बन्धमा नि हेर्दै गर्दा यो जर्नी 20 इयर्स होइन डियर, 20 इयर्स नि हाम्रो जीवनमा नि समस्या भएन। 20 इयर्समा नि हाम्रो जीवनमा चाहिँ वृद्धि आयो, छोरा आयो, जेर्मी छोरा पायो, हुर्किँदैछ। हामीले यो 20 इयर्स हामीले मिनिस्ट्री गर्न सक्यौँ। किन? यो रिलेसनमा चाहिँ एकले अर्कालाई बुझ्ने कुरा थियो। यो रिलेसनमा चाहिँ एकले अर्कासँग डेडिकेसन थियो। यो रिलेसनमा चाहिँ एकले अर्कालाई नि गाँसेको कुरा चाहिँ के छ भनेदेखिलाई नि के कुरा चाहिँ माया छ। मेरो प्रियहरू, same ways, thank you dear, same ways म परमेश्वरसँग सम्बन्धमा जिउँछु, म परमेश्वरसँग रहन्छु भनेदेखिलाई नि मेरो सम्बन्ध चाहिँ लास्ट गर्न थाल्छ। मेरो सम्बन्ध चाहिँ नि दरिलो हुँदै जान्छ। मेरो सम्बन्ध चाहिँ चुडिँदैन, तर मेरो सम्बन्ध चाहिँ दरिलो हुन्छ। कुरा बुझ्यो भने करार आमेन भन्नुहोस्। जुन दिन नि तपाईँ परमेश्वरको वचनमा जिउन थाल्नुहुन्छ, जुन दिन नि परमेश्वरलाई माया गर्न थाल्नुहुन्छ, जुन दिन नि परमेश्वरको वचनलाई नि तपाईँको जीवनमा नि तपाईँलाई चलाउन थाल्नुहुन्छ, वचनको व्यक्ति तपाईँ बनिन थाल्नुहुन्छ, त्यो वचनमा तपाईँ जिउनुहुन्छ नि, तपाईँ नि संसारदेखि अलग्गै परमेश्वरसँग हिँड्ने व्यक्ति बनिँदैछ। परमेश्वरसँग हिँड्दैछ 300 इयर्स, 3 डेज होइन, 3 मिनट्स होइन, 3 आवर्स होइन मेरो प्रियहरू। आज कतिजनाको उमेरलाई नि निकाल्यो भने नि मैले त त्यो न्याय गर्नु त सक्दिनँ, तर परमेश्वरको अगाडि ल्यायो भने त्यो मान्छे नि 30 वर्ष पुगेको मान्छे चाहिँ नि 30 मिनट महिमित समय बिताए कि 3 घन्टा बिताए कि 3 दिन बिताए कि 3 महिना बिताए कि 3 वर्ष बिताए कि थाहा छैन मेरो प्रियहरू। तर हनोक चाहिँ त्यस्तो होइन। उसको उमेरभन्दा बढ्ता 300 इयर्स परमेश्वरसँग हिँडे। त्यो मान्छे नि त्यो परमेश्वरसँग हिँड्दैछ, जुन परमेश्वर चाहिँ ज्योतिको परमेश्वर हो, जुन त्यो परमेश्वरसँग हिँड्दैछ, जुन परमेश्वर चाहिँ नि सारा ब्रह्माण्डको नि सृष्टिकर्ता, जुन परमेश्वरको नियन्त्रणमा सबै शक्ति अख्तियार प्रभुत्व उहाँको अख्तियारमा छ, त्यो व्यक्ति त्यो परमेश्वरसँग यो मान्छे हिँड्दैछ। अनि यो मान्छे हिँड्दै गर्दाखेरि नि यो महिमा नि परमेश्वरको महिमा चाहिँ हनोकको जीवनमा सरेर आउँदैछ। अनि त्यो महिमामा हिँड्दैछ दुईजना व्यक्ति, दुईजना व्यक्ति चाहिँ त्यो महिमामा जिउँदैछ। किन याद छ, दुईजना चाहिँ अब एउटै देखिने भइसक्यो। 300 इयर्स त्यो सम्बन्धमा जिउँदाखेरि 300 इयर्स त्यो सम्बन्धमा रहँदाखेरि नि परमेश्वर जस्तै हनोक पनि भए। अनि एक दिन ती हिँड्दा हिँड्दा हिँड्दै हिँड्दै स्वाट्टै स्वर्गभित्र पसे। हनोक मर्न परेन। हनोकले नि यस पृथ्वीको नि नेचुरल ललाई नि जिते। यस पृथ्वीमा आएको माटोको शरीर माटोमा जान्छ भने नि परमप्रभु परमेश्वरले नै श्राप दिनुभएको हो, तर त्यो श्रापलाई जित्यो। किनभने याद छ, त्यो श्रापलाई जित्ने शक्ति चाहिँ नि महिमामा हिँड्नु थियो मेरो प्रियहरू। आमेन, आमेन। मृत्युको श्रापमाथि विजय पाउने शक्ति चाहिँ नि महिमाको शक्ति थियो मेरो प्रियहरू। यदि आज कोही व्यक्ति चाहिँ त्यो महिमामा हिँड्न थाल्छ, त्यो व्यक्तिले चाहिँ नि यो नेचुरल ललाई सुपरसिड गर्छ, यो पृथ्वीका कानुनलाई चाहिँ जित्छ। उहाँको महिमाको कुरा चाहिँ देखा पर्छ नि, प्रकट हुन थाल्छ मेरो प्रियहरू। जो व्यक्तिले आज भन्छ, प्रभु म त्यो बाटोमा हिँड्न थाल्छु, म त्यो कुरामा म आफ्नो बनाउन थाल्छु, म त्यो कुरामा मेरो जीवनमा नि म अलौकिक बदलावलाई ल्याउँछु, आज त्यो मान्छे चाहिँ अरूभन्दा भिन्दै हुन जरुरी छ। अघि हामीले के पढ्यौँ? सबैले पाप गरेको छ भने परमेश्वरको महिमामा सम्मान पुग्नको निम्ति चुकेको छ। तर हनोकले त्यो कुराको फैसला गरे भने, परमप्रभु परमेश्वर, म पापमा, यो संसारको चालमा, संसारको रीतिमा, संसारको तरिकामा म जिउँदिनँ, तर म तपाईँसँग हिँड्ने फैसला गर्छु, तपाईँसँग जिउने फैसला गर्छु, तपाईँको आज्ञा पालन गर्ने फैसला गर्छु, तपाईँले जुन बाटो लानुहुन्छ म त्यो बाटोमा हिँड्ने म फैसला गर्छु। त्यो फैसलाले त्यो मान्छेको जीवनलाई नि अर्को ग्लोरीमा पुर्याइदिए। नमरिकन नि, नमरिकन नि स्वर्गमा पुगे मान्छे, नमरिकन नै, नमरिकन नै। सुन्नुहोस्, कति पावरफुल कुरा, कति पावरफुल कुरा। त्यो महिमामा जिउने मान्छेहरू यस्तोहरू थिए। त्यो महिमामा जब हामी जिउँछौँ नि, यो घटनाहरू घट्न सक्छ मेरो प्रियहरू। यो चाहिँ चान्चुने कुराहरू होइन, कमजोर कुराहरू होइन। किन आज नि हामी भन्छौँ, हामी शिक्षा सुन्छौँ, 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 तर त्यही छ, रोग छँदैछ, गरिबी छँदैछ है, व्यभिचार अझ फैलिरहेको छ, झगडा, कुट्टाकुट, मारामार है, अर्कोले अर्कोलाई ढाला ढाल, खिसी, निन्दा, चोर्ने, लुट्ने, ड्रग्स खाने, व्यभिचार गर्ने अनेक थरीको चाहिँ नि मान्छे चाहिँ चर्चभित्र छ। अनेक थरीको मान्छे चाहिँ चर्चभित्र छ। अनेक थरीको मान्छे चाहिँ चर्चभित्र छ। बाहिर संसारलाई खोज्नु पर्दैन मेरो प्रियहरू। हजुर, हरेक थरीको मान्छे त चर्चभित्र छ। व्यभिचारी खोज्दो छ, चर्चभित्र छ। बोक्सी विद्या तन्त्र मन्त्रको कुरालाई खोज्यो भने चर्चभित्र छ। कापी छ, नदेखेको मात्रै हो। अब नदेख्ने नि शक्तिहीन जिउनेलाई चाहिँ ठिकै लाग्छ आजकल, तर पवित्र आत्माको शक्तिमा जिउने मान्छे यदि तपाईँ बनिनु भयो भने मात्र कुरा चाहिँ तपाईँलाई देख्छ। अन्धा छ भने देख्दैन मेरो प्रियहरू, बहिरे छ भने सुन्दैन। म नि प्रकाशित वाक्य जब पढ्छु म छक्क पर्छु। जसको कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। परमप्रभु परमेश्वर जसले मान्छेको कानलाई बनाउनु भयो, उहाँलाई थाहा थिएन कान छ भनिकन? हजुर, उहाँलाई थाहा थिएन कान छ भनिकन? उहाँलाई थाहा थियो नि, तर कान भएको मान्छेले सुन्दैन भनेर उहाँलाई चाहिँ त्यो कुरा चाहिँ थाहा छ फेरि। अनि उहाँले भन्नुभयो जसले कान छ त्यसले सुन्नुहोस्। यो कान चाहिँ यहाँको कान होइन, यो हृदयको कान। स्पिरिचुअल मान्छे सुन्दैछ, आत्माले सुन्दैछ आज। शरीरले त सुनेर नि केही नाप्नु सकेन मेरो प्रियहरू। यो शरीर त कति गयो गयो होला सेवकाई, कतिवटा कन्भेन्सन, कतिवटा जोस, कतिवटा रिभाइभल मिटिङ, कतिवटा कुरा पचाइसक्नु भयो होला ट्रेनिङहरू, तर नि बदलाव चाहिँ देखेन, स्तर चेन्ज भएन। स्तर चाहिँ नि बुढो हुँदैछ, त्यही बेहोरा, त्यही बेहोरै गएकै छैन रहेछ। 20 वर्षको भइसक्यो त्यो काँचै छ, त्यो बेहोरा गएकै छैन रहेछ। 30 वर्षको भइसक्यो त्यही छ, बेहोरा गएको छैन। 40 वर्ष पुगिसक्यो त्यही बेहोरा छ, गएकै छैन। मन दुखाउने बेहोरा गएको छैन, झगडा पर्ने बेहोरा गएको छैन, आरिस गर्ने बेहोरा गएको छैन, अर्काको कुरा गर्ने बेहोरा गएको छैन, रिसाउने बेहोरा गएको छैन, ठुस्किने बेहोरा गएको छैन, गएको नै छैन, काँचै छ खासमा। मेरो प्रियहरू, के यस्तो ठाउँमा प्रभुले आफ्नो महिमालाई ल्याउला र? के यस्तो ठाउँमा प्रभुले आफ्नो शक्तिलाई प्रदर्शन गर्ला र? उहाँले सक्नुहुन्छ मेरो प्रियहरू, उहाँ सक्षम हुनुहुन्छ, उहाँले त्यो कुरालाई गर्न सक्नुहुन्छ। तर यदि आज कुनै व्यक्ति तयारी भयो भने, आज कुनै व्यक्ति तयारी हुन्छ नि, यही ठाउँमा, यही ठाउँमा, यही बिचमा अचम्मका कुराहरू सुरु हुन्छ, अचम्मका कुराहरू सुरु हुन्छ, अचम्मका कुराहरू सुरु हुन्छ।
आज यही ठाउँमा स्वर्गको इच्छा नि कुनै व्यक्तिले पुरा गर्छु भनेर अचम्मको कुरा हुन्छ। यही ठाउँमा नि स्वर्गीयले बोल्दै गरेको ऋतुमा जिउँछु भने नि त्यही मान्छे नि फरक पार्ने हुन्छ, त्यही मान्छे अलग्गै हुन्छ। किनभने त्यो मान्छे नि अरूभन्दा भिन्दै छ। किन त्यो मान्छे नि महिमामा जिउने फैसला गर्यो। त्यो मान्छेले फैसला गर्यो संसारको तहरमा होइन, तर म आत्माको भरमै जिउँछु। आत्माले मण्डलीलाई के बनाउँछ त्यो कुरालाई म लिन्छु अनि म त्यसमा जिउँछु भन्ने मान्छे चाहिँ अब फरक पार्ने मान्छे बनिन्छ। आमेन, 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 आमेन। अरू मान्छेले सक्दैन मेरो प्रियहरू, अरू मान्छेले सक्दैन। त्यो मान्छे चाहिँ कुरा गर्नु सक्छ, अनुभव भन्नु सक्छ, गवाई दिनु सक्छ, लेख्नु सक्छ, तर त्यो मान्छेले चाहिँ ल्याउनु सक्दैन, त्यो यात्रामा चाहिँ हिँड्नु सक्दैन मेरो प्रियहरू। त्यो मान्छे चाहिँ त्यो हो सबैभन्दा अलग भएको। हनोक नि उसको जेनेरेसनमा ऊ अलग भए, उसको पुस्तामा नि उसले फैसला गर्यो म अलग हुन्छु भनिकन। अनि नि उसको जीवन नि त्यो ठाउँमा हिँड्दै गर्दाखेरि, मलाई साह्रो मनपर्छ, त्यो ठाउँमा हिँड्दै गर्दाखेरि नि परमेश्वरसँग नि 365 वर्षको पुगिसकेको थियो। ऊ 65 वर्षमा नि परमेश्वरसँग हिँड्न थालेको, 300 इयर्स हिँड्यो। 300 वर्ष हिँड्दै गर्दाखेरि नि एक दिन परमेश्वरसँग बात मार्दा मार्दा स्वर्गभित्र सट्टै बस्यो। तपाईँले बुझ्दै हुनुहुन्छ? तपाईँले यो कुरालाई बुझ्दै हुनुहुन्छ? हजुर, के ढकानी लागिरहेको छ दिमागमा अहिले? यदि यो कुरा बुझेको भए नि आज हामी त्यो बाटोमा हिँड्दै गरेको हुन्थ्यौँ। यो कुरा नि अगाडि आएको भए आज यो बाटोमा हिँड्ने मान्छेहरू जन्मिसकेको हुन्थ्यो। तर यो बाटोमा हिँडेनौँ, यो बाटोको कुरा नै भएन। हामीलाई त के कुरा भइरहेको छ? सक्सेस हुनुपर्छ, धन कमाउनुपर्छ, यस पृथ्वीमा नि केही चिन्हारी ल्याउनुपर्छ। होइन मेरो प्रियहरू, यस पृथ्वीमा नै कमाउनु आएको, नै गर्नु आएको, यस पृथ्वीमा नि परमेश्वरको राज्यलाई स्थापित गर्नको निम्ति मान्छे आएको। आमेन, आमेन। हनोकले नि त्यो टाइम फर्स्टलाई लिँदैछ। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, अघि अलि म स्पिड बोलेर पनि नबुझेको हो कि यो पोइन्टलाई म तपाईँलाई बुझाउन चाहन्छु। त्यो टाइममा उसले फर्स्टलाई लिँदैछ, जुन टाइम चाहिँ दुष्टता बढिरहेको छ। उसले भन्छ एउटा मान्छेको निर्णय हो, एउटा मान्छे चाहिँ नि उहाँसँग जोडिन्छु भन्छ नि, त्यो मान्छे चाहिँ भिन्दै हुन्छ। हनोक भिन्दै भयो। हनोक हिँड्दै गर्दाखेरि नि 300 वर्ष हिँड्दै गर्दा मान्छेले भन्यो होला, के के भन्यो होला, तर नि फरक परेन। तर एउटा टाइम आयो, अरू मान्छे परमेश्वरसँग नि स्वाट्टै स्वर्गमा बस्नु सकेन, तर हनोक पहिलो व्यक्ति हो परमेश्वरसँग स्वाट्टै स्वर्गभित्र बसे। एक दिन नि त्यो ठाउँमा पुग्ने मान्छेले हनोकलाई भेट्छ, एक दिन भेट्छ। एक दिन नि सायद कति मान्छेले सोध्ने प्रश्न होला, मैले पनि भेटेन, अभियसली मलाई सोध्नमा लाग्छ, तपाईँ कसरी जिउनु भयो त्यस्तो भयङ्कर 300 इयर्स? उसलाई पनि भनाइ थियो, ऊ पनि यही संसारमा थियो, यही पापहरूको बिचमा थियो, यही भनाइहरूको बिचमा थियो, दुष्टता बढेर आउँदै थियो। तर हनोकले नि म्यानेज गरी नै छाड्यो 300 इयर्स त्यो ग्लोरीमा जिउने। 3 दिन जिएको छ के केटा हो? कोही तीन महिना जिउनु सक्दैन पवित्र जीवन, 3 हप्ता जिउनु सक्दैन कतिजना, 3 घन्टा पनि जिउनु सक्दैन कतिजना। अहिले वचन सुने टोइलेटमा गएर सिगरेट खायो, सुर्ती चेपी, त्यहाँदेखि सुने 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 घरमा गयो सुर्ती खायो, सुने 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 घरमा गयो रक्सी खाएर सुत्यो। त्यो मान्छे ग्लोरीमा जाँदैन मेरो प्रियहरू। त्यो मान्छे चाहिँ जानु चाहिँ जान्छ, चियानमा चाहिँ जान्छ, कन्फर्म हो। किन याद छ? मृत्यु उसले रोज्दैछ, उसको फैसला चाहिँ मृत्युतर्फ जाँदैछ। डरलाग्दो कुरा मेरो प्रियहरू। हनोकले नि इच्छा गर्यो, उसले यो कुरा भन्दैछ, म चाहिँ परमेश्वरसँग हिँड्छु। अनि यस्तो यहाँनिर गवाई बाइबलमा लेख्यो, बेसी लेखिएन, किनभने उसले उसको नि हिँड्यो, सट्टै छिरी पनि हाल्यो। आज चाहिँ उसको जीवनको गवाई चाहिँ नि अरूले दिँदैछ। हिब्रूको 11:5 यसरी भन्छ, हनोकको नि यस्तो शक्तिशाली गवाईलाई दिँदैछ। यहाँनिर लेखेको छ हिब्रू 11:5 भन्छ, विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगे र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानु भएको थियो। तिनी उठाइ लानुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुराको पुष्टि भएको थियो। यो मान्छेले नि परमेश्वरलाई प्रसन्न पारे, किनभने उहाँसँगको सम्बन्धमा उहाँसँग हिँड्ने, उहाँसँग जिउने मान्छेले चाहिँ नि परमेश्वरलाई प्रसन्न पार्छ। हनोकले नि जब त्यो कुरालाई गरे नि, मेरो प्रियहरू, आज नि यो सम्बन्धमा नि जब हामी आउँछौँ नि, तब मात्रै केही कुरा घटना घट्न सुरु हुन्छ, तब मात्रै केही कुराको सृष्टि हुन्छ, तब मात्रै केही कुरा चाहिँ जन्मिन्छ। हनोकले नि केही कुरालाई नि जन्माए कि परमेश्वरले यस्तो प्रसन्न पारे, यस्तो प्रसन्न पारे कि यो पुस्तामा परमेश्वरलाई प्रसन्न पार्ने मान्छे छ, कि यो पुस्तामा परमेश्वरसँग हिँड्छु भन्ने मान्छेहरू छ, कि यो पुस्तामा छ। मेरो जियाइले चाहिँ म उहाँलाई खुसी पार्छु, मेरो हेराइले चाहिँ उहाँको खुसी पार्छु, मेरो सोचाइले चाहिँ उहाँलाई खुसी पार्छु, ओ मेरो लाइफ स्टाइलले चाहिँ उहाँको म गवाई बनिन्छु। आज फैसला गर्ने मान्छेले चाहिँ नि फरक पार्न सक्छ मेरो प्रियहरू, फैसला गर्ने मान्छेले चाहिँ फरक पार्न सक्छ नि। यहाँनिर नि यो मान्छेले नि त्यो फैसला गरेको छ नि, यहाँनिर के हुँदैछ भनेदेखिलाई नि यहाँनिर चाहिँ गवाई दिँदैछ, यहाँनिर चाहिँ गवाई दिँदैछ, यहाँनिर चाहिँ गवाई दिए। अनि यहाँनिर नि म अर्को व्यक्तिको चर्चा गर्दैछु, जुन व्यक्ति पनि नि स्वाट्टै स्वर्गमा उठाइ लग्यो। एलियाको म चर्चा गर्दैछु। हामीलाई थाहा छ एलिया नि दोस्रो राजा 2:11 यसरी भन्छ। त्यहाँ तपाईँले स्वाट्टै बाइबल पल्टाउनुहोस्, दोस्रो राजा 2:11। तब तिनीहरू कुरा गर्दा गर्दा अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडा देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगे। सुन्नुहोस्, यो मान्छे नि यस्तो प्रकारले जियो र टाइम आयो, एउटा टाइम आयो, अग्निमय घोडा र रथ आउँदाखेरि नडरिकन स्वाट्ट टिपिकन लगे। किन याद छ? उसले उसको कामलाई नि कम्प्लिट गरिसकेको छ। उसले गरेको अधुरो कुरालाई पुरा गर्ने मान्छेहरू जन्माइसक्यो एलिसा। अनि उसको टाइम के आएछ? स्वाट्टै लगेर गयो। सुन्नुहोस्, कहिले त्यो महिमामा जिउने मान्छेहरू यस पृथ्वीमा खडा होला? अहिले अनेकौँ इक्जाम्पल छ म आज बाइबलबाट तपाईँलाई दिने। कहिले त्यस्तो जेनेरेसन जन्मिन्छ होला? यो टाइम नि तपाईँलाई लागिरहेको मैले बोल्दै गर्दाखेरि यो चाहिँ इम्पोसिबल, म चाहिँ कमजोर छु, म चाहिँ दुर्बल छु, म त यो छु भन्ने तपाईँलाई भइरहेको होला। तपाईँलाई बनाएको, डिजाइन गरेको नै उहाँको महिमा तपाईँमाथि बास गर्नका लागि हो मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। तपाईँलाई त्यसै बनाएको होइन, तपाईँलाई त्यस कारण डिजाइन गरेको हो कि तपाईँलाई नि त्यो महिमा तपाईँको जीवनमा आओस् भनिकन। म बाइबलबाट नि तपाईँलाई सर्टै पढ्न चाहन्छु एक दुईवटा घटनालाई, एक दुईवटा घटनालाई म सर्टै पढ्न चाहन्छु। पहिलो कोरिन्थीको किताब 6 अध्यायको नि 20 पदलाई म पढ्न चाहन्छु। यहाँ 19देखि पढौँ न। हामीलाई याद छ, मुखस्थ याद भएको भर्स हो, तर पनि फेरि पनि पढ्न चाहन्छु। यसै लेखेको छ पहिलो कोरिन्थी 6:19 अनि 20 पद, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नो होइनौ, तिमीहरू मोल तिरेर किनेको हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। आमेन, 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 आमेन। पवित्र आत्मा बास गर्ने शरीर। यो शरीर चाहिँ चाहन्छु नि कमजोर शरीर होइन। यो शरीर चाहिँ नाशमान, अलिकति चिसो लाग्दा दुख्ने, अलिकति रुगा लाग्दा हुरुक्कै हुने, अलिकति खोक्दाखेरि प्राण जाने शरीर मात्र होइन, तर यो शरीर पवित्र आत्मालाई नि लिने शरीर। यो शरीर चाहिँ पवित्र आत्मालाई धारण गरिकन नि हिँड्ने शरीर। यो शरीर हो, यो शरीर हो, यो म त्यो शरीरमा छु। मेरो जीवनमा चाहिँ त्यो आत्माले नि बास गर्नुहुन्छ नि। बाइबलले भन्छ तिम्रो शरीरबाट परमेश्वरको महिमा गर, तिम्रो शरीरबाट परमेश्वरको महिमा गर, तिम्रो शरीरबाट परमेश्वरको महिमा गर। कसको विषयमा भनेको रहेछ? ऊ यहाँ कुकुरको विषयमा भनेको हो? हजुर, कसको विषयमा? मेरो विषयमा, मेरो विषयमा बोलेको, मेरो विषयमा बोलेको छ यो कुरा चाहिँ। तिम्रो शरीरबाट के गर?
परमेश्वरको महिमा गर। कमान जवान पुस्ता, तिम्रो शरीरबाट परमेश्वरको महिमा गर। तिम्रो शरीरबाट व्यभिचार गर भनेको छैन, तिम्रो शरीरबाट रक्सी खाऊ भनेको छैन, तिम्रो शरीरबाट नाना थरी बोला, तर बाइबल यो गर्नुहुन्छ, तिम्रो शरीरबाट चाहिँ परमेश्वरको महिमा गर। आमेन, आमेन। पहिलो पत्रुस 4:14 यसरी भन्छ। फेरि यहाँनिर हेरौँ, मैले एउटा मात्र तपाईँलाई दुईवटा कुरालाई बताउन चाहन्छु। पहिलो पत्रुस 4:14 यसरी भन्छ, चट्टै त यो वचन हेरौँ। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यको हौ, किनभने महिमाका परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुन्छ। महिमाको परमेश्वरको आत्मा चाहिँ म माथि रहन्छ। सुन्नुहोस् है, यो प्रतिज्ञा चाहिँ मेरो लागि हो, यो प्रतिज्ञा चाहिँ तपाईँको लागि हो। यसकारण तपाईँ मेरो शरीरबाट चाहिँ परमेश्वरको महिमा निश्चय नै हामी गर्न सक्छौँ। आमेन, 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 आमेन। अबको महिमा चाहिँ नि मन्दिरमाथि होइन, अबको महिमा चाहिँ म जीवित मन्दिरमाथि आउन लागेको छ। अबको प्रतिज्ञा चाहिँ मेरो लागि हो। अबको प्रतिज्ञा चाहिँ यो पुस्ता नै मेरो शरीरमा आउँदैछ। अब मेरो शरीरलाई चाहिँ त्यो महिमाले ढाक्न लागेको छ। अब मेरो शरीरलाई चाहिँ त्यो महिमाको शक्ति आउँदै गर्दाखेरि रोगको जुवा, बन्धनको जुवा, अधर्मको जुवा, शैतानको शक्तिको जुवा चाहिँ भाँचिन्छ। अनि उहाँको महिमा आउँदै गर्दाखेरि रोगहरू भागेर जान्छ, भूतहरू निस्केर जान्छ। उहाँको महिमा आउँदै गर्दाखेरि गरिबीको जुवा भाँचिन्छ। उहाँको महिमा आउँदै गर्दाखेरि हार सङ्घर्षहरू भागेर जान्छ। उहाँको महिमा आउँदाखेरि श्रापको जुवाहरू टुक्रा टुक्रा हुन्छ। उहाँको महिमा आउँदाखेरि उहाँको राज्य अनि उहाँको शान्ति उहाँको धार्मिकता स्थापित हुन थाल्छ। किनभने उहाँको महिमाले सबै कुरालाई नि जित्दैछ। अब उहाँको महिमाले सबै कुरालाई जित्छ। चर्च त्यो ग्लोरीमा आउनु पर्ने हो। कति वर्ष भयो चर्च रोकियाको, चर्च चाहिँ नि टुक्रेको, अर्काको कुरा गरेर बसेको, अर्काको कुरा गरेर बसेको। अब यसो भन्दाखेरि नि अब यो क्लिप काट्ला, काट्ने पनि काटोस्, कति काट्छ, कति लेख्छ, कति सक्छ, कति बोल्ने, फ्री बोल बोल, तर महिमा ल्याएर देखाउन बोल्नुभन्दा अगाडि सिकाउन जेनेरेसनलाई त्यो बाटोमा जाऊ भनिकन। सुन्नुहोस्, जीवन नि काट्ने भनेपछि नि पिन्छे। आज नि व्यभिचारी, मैले अघि नै भने, परमेश्वरको देह छ नि व्यभिचारी भइरहेछ, परमेश्वरको देह छ नि कस्तो छ, पाप गरिरहेको छ। सुन्नुहोस्, कहिले चाहिँ त्यो महिमा आएर त्यो ठाउँमा बस्ने, कहिले चाहिँ त्यो मन्दिर चाहिँ सफा गर्ने? एकचोटि येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले यरूशलेमको मन्दिरलाई सफा गरिदिनु भयो, उहाँले हरेक कुरालाई भत्काइदिनु भयो जसो मन्दिरमा हुनु हुँदैन थियो। आज नि प्रभु यस ठाउँमा आयो भने नि तपाईँको जीवनको कतिवटा कुरालाई भत्काइदिन्छ। जुन चाहिँ कुरा चाहिँ हामीले नि मन्दिरसँग गाँसिसकेको छ, जुन चाहिँ कुरा चाहिँ राइट लागिरहेको छ, तर परमेश्वरको आँखाको अगाडि त्यो चाहिँ गलत हो, पवित्र आत्माको अगाडि चाहिँ त्यो चाहिँ गलत हो। मेरो प्रियहरू, आजको दिन नि हामी बदलन पर्नेछ त्यो कुरामा हो। हाम्रो जीवनमा त त्याग्नु पर्नेछ त्यो कुराहरू हो। जुन दिन चाहिँ मैले त्यो कुरालाई त्याग्छु, जुन दिन चाहिँ नि म त्यो कुराबाट बाहिर निस्किन्छु, म चाहिँ भिन्दै बनिँदै गरेको हुन्छु, म चाहिँ भिन्दै बनिँदै गरेको हुन्छु। इनोक भिन्दै थियो अरू भन्दाखेरि, कि दोस्रो इनोक जन्मे अर्को जन्मेन, किनभने त्यो मान्छे नि परमेश्वरले रिसाएको मान्छे। आज नि नरिजाउने मान्छेहरू छ र पत्ता। आज त नि हामी त अर्काको कुरा गरेर थाक्दैनौँ, मजा लाग्छ। कतिजनाको दिन अर्काको कुरा गरेर जान्छ होला, सुन्नुहोस्, ब्याकबाइटिङ गरेर जान्छ होला। सुन्नुहोस्, होइन, परमेश्वरलाई मनपर्ने कामलाई गर्न थाल्नुहोस्, उहाँलाई मनपर्ने काम गर्न थाल्नुहोस्, उहाँलाई मनपर्ने कार्य गर्न थाल्नुहोस्। जुन दिन तपाईँले मनपर्ने कार्य गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवन पनि भिन्दै कुरा हुन्छ, बलै गर्नु पर्दैन, तपाईँको स्वरूप बदलिँदै गरेको हुन्छ। किन याद छ, हृदयको दियो चाहिँ चकिलो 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 बल्न सुरु हुन्छ। त्यो ज्योति नि, भित्रको ज्योति नि बाहिर प्रकट हुन थाल्छ। भित्रको ज्योति नि, त्यो महिमा नि ओर्लाउँदाखेरि भित्रको ज्योति चाहिँ नि बाहिर प्रकट हुने समय आएको छ। यद्यपि नि लौकिक तरिकाले नदेख्ला, यो भिजिबल आइजले नि कसैको मान्छेको जीवनमा ज्योति चम्किँदै गरेको, पछाडिबाट आउँदै गरेको नदेख्ला, तर त्यो ज्योति नि शत्रुले सजिलो प्रकारले देख्छ। भूतात्माले त्यो ज्योतिलाई सजिलो प्रकारले देख्छ, दुष्ट आत्माले नि त्यो ज्योतिलाई सजिलो प्रकारले देख्छ। अनि त्यो ज्योतिलाई देखेकन त्यसको नजिकमा आउँदैन, किनभने नि त्यो ज्योतिको अगाडि नि त्यो भूतात्मा टिक्न सक्दैन, रोगको आत्मा टिक्न सक्दैन। कतिजनाले कुरा बुझ्यो, कतिजनाले बुझेको छैन, भइरहेछ। कहिले चेन्ज नगर्नु, लेभल चेन्ज नगर्नु। हजुर हजुर, जब ग्लोरीको लेभल आउँछ नि फेरि झरेर तल आइहाल्छ। सुन्नुहोस्, तपाईँको जीवनमा नि तपाईँको त्यो चाह छैन भने नि तपाईँ पुग्न सक्नुहुन्न। यो मान्छेले नि, इनोकले नि त्यो कुरालाई चाह गरे, यो मान्छे पुग्दैछ। एलियाले त्यो कुरालाई चाह गरे, पुग्यो। परमेश्वरको इच्छा पनि छ। तपाईँ एउटा महिमादेखि अर्को महिमामा सरेको। उहाँले तपाईँ अनि मलाई बनाउँदाखेरि नै त्यो आत्मालाई लिएर हिँड्ने मान्छे बनाएको मेरो प्रियहरू। कहिले त्यो कुरा चाहिँ भित्रको कुरा चाहिँ चम्केर बाहिर निस्कने। आमेन। येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले नि एउटा उदाहरणलाई दिनुभयो। म त्यो सट्टै त्यो कुरालाई पढ्न चाहन्छु। मत्तीको किताब 17 अध्याय, मत्तीको किताब 17 अध्यायमा हामी हेऱ्यौँ भने एउटा मजाको कुरा छ। 17को 1देखि 3 सम्म म पढ्दैछु। यसको 6 दिनपछि येशू पत्रुस, याकूब र तिनका भाइ यूहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्ग लैजानुभयो। तिनीहरूको सामने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य जस्तै चम्क्यो, उहाँको वस्त्र प्रकाश झैँ सेता भए। अनि मोशा र एलिया उहाँसँग बातचित गरिरहेको देखा परे। येशू ख्रीष्ट जब यस पृथ्वीमा हुनुहुन्थ्यो नि, उहाँभित्र भएको महिमा चाहिँ एउटा टाइम आयो नि देखा पर्यो। सुन्नुहोस् है, उहाँ चाहिँ साधारण प्रभु हुनुहुन्न, उहाँ चाहिँ ज्योतिले ढाकेको प्रभु, शक्तिशाली प्रभु। हेलो हेलो हेलो, कस्तो प्रभु? हजुर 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 हजुर, कमजोर मागेको कुरा त दिनु नसक्ने प्रभु हो कि तपाईँलाई व्यभिचारदेखि मुक्त गर्नु नसक्ने प्रभु हो कि तपाईँ गरिबीदेखि निकाल्नु नसक्ने प्रभु हो कि तपाईँको परिस्थितिदेखि निकाल्नु नसक्ने प्रभु हो कि तपाईँले कस्तो प्रभुलाई देख्दै हुनुहुन्छ? हजुर, आज म तपाईँलाई भनिदिउँ, यदि तपाईँको अनुहारमा नि प्रभु चाहिँ नि कमजोर देख्दै हुनुहुन्छ भने नि आज बाइबल पढ्न थाल्नुहोस्। फेरि कमजोर प्रभुलाई प्रस्तुत गर्दै हुनुहुन्छ भने आज बाइबल पढ्न थाल्नुहोस्। फेरि पनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले मैले पाएको प्रभु चाहिँ कमजोर हुनुहुन्न। उहाँले नि एकचोटि नि आफ्नो महिमालाई यस पृथ्वीमा प्रकट गर्नुभयो। उहाँले जब यस पृथ्वीमा त्यो महिमालाई प्रकट गरे नि, देख्दाखेरि छक्कै परे, छक्कै पर्यो। अनि त्यो महिमालाई देख्दाखेरि नि पत्रुस यूहन्ना छक्कै पर्यो। अनि त्यो ठाउँ नि महिमाले ढाक्यो नि। बाइबलले यो कुरामा छ, भित्रको ज्योति चाहिँ नि बाहिर फुटिकन निस्के, उहाँको वस्त्र चाहिँ हिउँभन्दा सेतो भयो, चकिलो भयो। सुन्नुहोस्, त्यसको गवाही नि पत्रुस अनि यूहन्नाले दिँदैछ। त्यसको गवाहीले नि पत्रुसले नि अझै अर्को ठाउँमा पनि त्यो गवाहीलाई दिएको छ। दोस्रो पत्रुसको किताब 1:17 पदमा यसै लेखेको छ, छिट्टो पल्टाउनुहोस्। दोस्रो पत्रुस 1:17, दोस्रो पत्रुस 1:17 यसै लेखेको छ। उहाँले, म फेरि पाउनु भयो, छिटो पल्टाउनुहोस्। दोस्रो पत्रुस 1:17, दोस्रो पत्रुस 1:17, उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वी महिमाबाट एउटा बानी निस्क्यो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। सुन्नुहोस् है, पिताबाट नि आदर र महिमा प्राप्त गरेको येशू ख्रीष्ट। सुन्नुहोस्, पिताबाट नि आदर र महिमा नि प्राप्त गरेको पाएको येशू ख्रीष्ट, परमेश्वरले त्यसको गवाही दिनुभयो। सुन्नुहोस्, आज जो मान्छे ख्रीष्टको रगतले किनिएको छ, जो मान्छे उहाँको वचनमा जिउँछ, पिताबाट त्यही आदर नि महिमाको नि हकदार बनिन सक्छ। आमेन। त्यही महिमाको हकदार बनिन सक्छ तपाईँ म पनि। त्यो त तपाईँ मेरो निम्ति राखेको कुरा भाग छ नि, अब देखा पर्ने समय आएको हो। आमेन, आमेन, आमेन। तपाईँलाई थाहा छ नि, यस पृथ्वीमा पनि विभिन्न घटनाहरू घटे, विभिन्न घटनाहरू घटे। अनि त्यो घटना घट्दै गर्दाखेरि नि मैले एउटा मान्छेको नामलाई हेर्दैछु त बिर्सिनँ भने, सेन्ट प्याट्रिकको कुरा सुन्नुभएको तपाईँले? हजुर, सेन्ट प्याट्रिक भन्ने मान्छेको कुरा सुन्नुभएको? हजुर हजुर, नसुन्नु भएको? सेन्ट प्याट्रिक चाहिँ यस्तो मान्छे हो, तपाईँले युट्युबमा उसको भिडियो हेर्दा पनि हुन्छ। यो मान्छे चाहिँ नि भर्खर उसलाई चाहिँ सेन्ट प्याट्रिकलाई चाहिँ आइरिस लेजेन्ड भनिकन भनिन्छ। त्यो मान्छे चाहिँ यति साह्रो शक्तिशाली प्रभुको महिमामा जिए जब आत्माले भरे यो मान्छेको जीवनमा। सुन्नुहोस् है, यो मान्छे चाहिँ प्रार्थना गर्ने मान्छे हो। यो मान्छेलाई चाहिँ नि इङ्ल्यान्डबाट नि चोरहरूले, गुन्डाहरूले एक दिन नि पक्रेर लगेर जान्छ, आयरल्यान्डमा लगेर जान्छ अनि बेचिदिन्छ, नोकर बनाइदिन्छ। युट्युबमा भिडियो छ, तपाईँले हेर्दा हेर्नुहुन्छ। अनि नि यो मान्छे नि त्यो टाइम त्यो बेचेको मालिकले चाहिँ यो मान्छेलाई नि भेडाको गोठालो बनाइदिन्छ। अनि त्यो ठाउँमा नि यति साह्रो कठोर चिसो पीडा। अनि यो मान्छे क्रिस्चियन फ्यामिलीको, यो मान्छे प्रार्थना गर्न थाल्छ भयङ्कर। जब यो मान्छेले प्रार्थना गर्छ नि, प्रभु चाहिँ यो मान्छेसँग आम्ने सामने बोल्ने हुन्छ। अनि स्वर्गदूत आएर भन्छ, तँ चाहिँ अब यहाँबाट भागेर जानुपर्छ, त इङ्ल्यान्ड तँलाई म पुऱ्याइदिन्छु। अनि त्यो मान्छे नि त्यो ठाउँबाट नि भागेर जान्छ। समुद्रमा नि जाने जहाज रेडी छ। अनि त्यो जहाजको मान्छेलाई भन्छ, म पनि इङ्ल्यान्ड जान्छु। अनि त्यो मान्छे भन्छ, पैसा छ तिम्रोमा? अनि त्यो मान्छेले भन्छ, मेरोमा पैसा छैन, तर मेरो प्रभुले भनेको तिमीले चाहिँ नि मलाई इङ्ल्यान्ड लान्छै लान्छौ। अनि त्यो मान्छे हाँस्छ, क्याप्टेनहरू बिना पैसा तिमीलाई कसले लान्छ? एकछिन पर गएर बसिरहन्छ। बट तिनजनाको मनमा हुन्छ, होइन, परमेश्वरले यो मान्छेलाई भनेको भने यो धर्मी मान्छेलाई चाहिँ लगेर जाउँ। अनि यो मान्छेलाई नि लगेर जान्छ, उनीहरू घरमा पुग्छ, बाउ धनी खुसी, बाउ आमा खुसी, हराएको छोरा नि 3 वर्ष कि 6 वर्षमा कति हुनु फर्केर गएको। अनि नि यो मान्छेलाई नि रमाहट गर्दै गरेको छ घरमा, छोरा फर्केर आयो, पार्टी दिँदै गरेको हुन्छ। तर पार्टी दिँदै गर्दाखेरि नि 3वटा स्वर्गदूत आउँछ उसको घरको नि यसो भित्तामा आएर उभिएर भन्छ, प्याट्रिक आइज, तँ त आयरल्यान्ड जानुपर्छ, आइज फर्की, तँ त कहाँ यसरी बसेको, फर्की। त्यो मान्छे नि पढ्छ, ट्रेन गर्छ, बिसप हुने कोसिस गर्छ। त्यो टाइममा यो मान्छेले पाउँदैन, उनीहरूलाई लाँदैन। तर लास्टमा नि ऊ कसो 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 गरेर नि आयरल्यान्डमा जाने टाइम पाउँछ। तर दोस्रोचोटि त्यो मान्छे आयरल्यान्डमा फर्किँदै गर्दा के भइरहेछ, त्यो मान्छेले नि समुद्रको जहाजबाट झरेर जसै सुक्खा भूमिलाई टेक्छ नि, टेक्ने बित्तिकै त्यहाँ भित्रको नि डल्लै साँपहरू चाहिँ नि निस्केर समुद्रमा भाग्छ। सुन्नुहोस्, महिमाले ढाकेको मान्छे, त्यो मान्छे नि जब अगाडि बढेर जान्छ नि, त्यो मान्छेलाई नि तरवारले हिर्काउँछ, तरवार त स्वाट्टै पसेर नि फुत्तै निक्लिन्छ। तरवारले मर्नु पर्थ्यो होइन? सुन्नुहोस्, यस पृथ्वीमा नि यस्तो मान्छेहरू आएर गइसके, यस पृथ्वीमा नि यो घटनाहरू घटिसकेको, यस पृथ्वीमा नि प्रभुसँग हिँड्ने मान्छेहरूको जीवनमा अचम्मको कुराहरू भएको नै हो। सेन्ट प्याट्रिकको कुरा किन गरेँ? बाइबल पढ्नु भएको छैन? दानियलको जीवनमा भएन? शद्रक मेशक अबेदनगो दानियलको 3 अध्यायमा आगो भित्र पस्दै गर्दा डढ्यो उनीहरू? हजुर डढ्यो? डढेन त अन्त किन यहाँ छ? त्यो महिमालाई बोकेको मान्छे, त्यो भित्र नि त्यो ज्योति छ, त्यो यस्तो खालको ज्योति, त्यो कुरो ज्योतिलाई नि कुनै कुराले चलाउन सक्दैन, कुनै कुराले नि नाश गर्न सक्दैन। के आज हामी त्यो महिमामा सिफ्ट हुन सक्दैनौँ? कुनै संसारका कुराले नाश गर्नु नसक्ने ठाउँमा प्रभुको गवाही बनिनको लागि। मेरो प्रियहरू, त्यो टाइम आउँदैछ। सेन्ट प्याट्रिकले त्यसरी हिँड्दै गर्दा तरवारले उसलाई मार्न सकेन, आगोमा त्यो मान्छे गएको, उसलाई पनि एउटा राजाले ट्राई गरेको, तिम्रो येशू ख्रीष्ट जिउँदो हो भने लु यो आगोमा गएर आऊ त। त्यो मान्छे आगोमा सट्टै पसेर आगोबाट फुत्त बाहिर निक्लेर आउँछ। सुन्नुहोस्, आयरल्यान्डलाई नि प्रभुमा ल्याउने मान्छे सेन्ट प्याट्रिकको कुरा गरेको। यस्तो मान्छेहरू नि पृथ्वीमा जन्मेर आएर गइसके। खोइ खोइ अहिले हामी कहाँनिर छौँ? हामी भन्छौँ आत्माले चलाएको कि अलिकति अलिकति अन्य भाषा बोल्नु ठिकै हो कि नयाँ जीवन पाउँ, अझै नआएको चाहिँ फेरि नयाँ जीवन क्रुसको कुरा गरौँ, क्रुसको कुरा गरौँ, अरू त क्रुसको कुरै छैन। म छक्कै पर्छु, उसले नै जसले ठिका लिएको जस्तो, उसले नै जसले ठिका लिएको जस्तो, उसले मात्रै जानेको जस्तो छक्कै पर्छु म कोही बेला हाम्रो क्रिस्चियनहरूको लडाइँ। सुन्नुहोस्, डल्लै जान्ने मान्छे खोइ किन शक्तिहीन भएको? किन संसारले देखेन? किन संसारले त्यो महिमालाई देखेन मेरो प्रियहरू? किनभने कहीँ त्यो मान्छे चुकेको थियो। महिमासम्म पुग्नको निम्ति केही कुरा थियो, त्यसले चाहिँ चुकेको थियो। आज त्यो चुकेको कुरालाई नि तपाईँ मैले पार गऱ्यौँ भनेदेखिलाई आउने महिमा चाहिँ चकिलो महिमा छ। आमेन, आमेन, आमेन। आउने महिमा चाहिँ चकिलो छ मेरो प्रियहरू। आउने महिमा चाहिँ शक्तिशाली छ। आउने महिमा चाहिँ नि यस्तो शक्तिशाली छ, जुन शक्तिमा नि तपाईँ म हिँड्छौँ नि, अचम्मको कुराहरू यस पृथ्वीमा घट्न सुरु हुन्छ। मैले नयाँ कथा भनेको होइन, तर बाइबलले यही कुरा भन्छ। येशू ख्रीष्ट यस पृथ्वीमा हिँड्दै गर्दाखेरि येशू ख्रीष्ट नि पावरलेस येशू ख्रीष्ट हिँड्नु भएन, पावरफुल येशू ख्रीष्ट हुनुहुन्थ्यो। उहाँ पावरलेस जिउनु भएन। उहाँले नि शिक्षा दिएर मात्रै जानु भएन, है ढुङ्गाले हिर्काए पनि थापिदिए है, उहाँले त्यसो भएर जानु भएन। उहाँले मुर्दालाई बर उठाएर जानुभयो, अन्धालाई दृष्टि दिएर जानुभयो। उहाँले नि त्यो शक्तिशाली कार्य गरेर जानुभयो। अनि उहाँले यो कुरा पनि भन्नुभयो, तिमीले योभन्दा पनि बढ्ते कामलाई गर्छौ। कहिले मेरो प्रियहरू, कहिले? के येशू ख्रीष्टले गरेर हामीलाई नगर्नु भनेको? के येशू ख्रीष्टले गरिसके एक्सपायरी भयो त्यो मिराकलहरू? किन हराएको छ? हामी फेथफुल नभएको कारणले गर्दाखेरि, हामी आफ्नो तरिकामा जिएको कारणले गर्दाखेरि, हामी प्रभुको प्रेजेन्समा नआएको कारणले गर्दाखेरि, पापमय स्वभाव, पापमय कुरा भएको कारणले गर्दाखेरि, अनि एउटा घमण्ड आयो, म जान्दछु सबै, किन जानेको छैन, किन जानेको छैन। अनि भयङ्कर भयो। त्यही प्रभु अचम्मको, त्यही प्रभुले भूतलाई निकाल्नु भन्यो नि, त्यही प्रभुले चाहिँ नि फेरि नि प्रभुको अगाडि आउँदाखेरि म चिन्दिनँ, तँलाई भूतले निकाल्यो, अगमबानी बोल्नेलाई चिन्दिनँ भन्छ। हजुर, त्यही प्रभुले गर्नु लगाउनु नि, त्यही प्रभुले भन्छ त्यसरी। हजुर, कतिजनाले बाइबल पढाइसक्यो, कुरै बुझेन। मर्कूस 16:18 कुरा गरेको, अनि अर्को चाहिँ कुन चाहिँ कुरा गरेको, मत्तीको 7 अध्यायको नि 22-23 को कुरा गरेको मैले। मत्ती 7:22 अनि 23 के भनेको छ? प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा जाँदैन। अब थुप्रोको नि यो यसमा सतर्क, अब अगमबानी बोल्नेहरू स्वर्गमा जाँदैन, प्रभुले चिन्दिनँ भने तिनीहरूलाई, त्यसकारण त्यो नगर्नु। अरे वाह, त्यही प्रभुले गर्नु भनेर चाहिँ नि मर्कूस 16:18 र 19 अराएर अनि स्वर्गमा भेटेर चाहिँ फेरि उहाँले नै भन्नु अरे म तँलाई चिन्दिनँ भनिकन। तर त्यो चाहिँ त्यो मान्छेलाई भनेको मत्ती 7:22-23 को जो चाहिँ वरदानलाई पायो, क्यारेक्टर चाहिँ ठिक थिएन। वरदान पाएर क्यारेक्टर ठिक नभएको मान्छेलाई भनेको, अधम काम गर्ने मान्छे भनेर भनेको छ। यदि तपाईँले नि के अरे, मैले लेखिरहेछु भर्स I think 8 अध्याय उयसमा हुनुपर्छ, भजन सङ्ग्रहमा, त्यहाँ पनि त्यही लेखेको छ, अधम काम गर्ने मान्छेहरू भनिकन, पापमय स्वभाव भएको मान्छे भनिकन। सुन्नुहोस्, हाम्रो जीवन पनि पापमय वरदान आएर नि मान्छेले पाप गर्नु सक्छ, अगमबानी नि व्यभिचार गरेर नि अगमवक्ताले अगमबानी बोल्नु सक्छ, त्यो त वरदान मात्रै हो। तर प्रभुले वरदान सँगसँगै नि चरित्रलाई नि हेर्नुहुन्छ। हेलो हेलो, वरदानसँग चरित्रलाई पनि हेर्नुहुन्छ। वरदानले चाहिँ स्वर्ग लाँदैन, चरित्रले चाहिँ फेरि क्यारेक्टर। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको क्यारेक्टरको कुरा गरेको नि, वरदानको कुरा गरेको होइन प्रभुले त्यति बेला। त्यति बेला चाहिँ क्यारेक्टरको कुरा गरेको। अनि हामी चाहिँ के गर्यौँ? क्यारेक्टरको कुरा गर्दैछ प्रभुले, अनि वरदान त चिन्दिनँ म भन्यो भन्छ फेरि। कन्फ्युज नहुनुहोस् चर्च, कन्फ्युज नहुनुहोस्। त्यो प्रभुले चाहिँ नि मर्कूस 16:18 र 19 चाहिँ बोल भनेर भन्नुभयो भयो। त्यो प्रभुले चाहिँ पहिलो कोरिन्थी 14 अध्यायमा चाहिँ नि वरदानको विषयमा बोल्नुभयो। अनि त्यही प्रभुले चाहिँ फेरि होइन भन्ने फेरि, अन्त प्रभु चाहिँ दुई जिब्रे भयो त अन्त। हजुर, हाम्रो प्रभु चाहिँ कन्फ्युज ल्याउने प्रभु हो। एउटा मान्छेले कन्फ्युज पार्दाखेरि नि नहुनुहोस्। एउटा थियोलोजियनले कन्फ्युज बनाउँदाखेरि उसको डक्ट्रिनले चाहिँ त्यो भनेर मलाई सल्लाह उसको डक्ट्रिनलाई, तर नि संसारलाई चाहिँ मूर्ख नबनाऊ। आज यहाँबाट यो कुरा पनि भन्न चाहन्छु, संसारलाई चाहिँ मूर्ख नबनाऊ। सुन्नुहोस्, त्यसकारण नि आज कसलाई फाइदा भयो यो कुराले? कसलाई फाइदा भयो यो लडाइँले? कसलाई फाइदा भयो? हजुर हजुर, चर्चको यो लडाइँले कसलाई फाइदा भयो? ए, कसलाई फाइदा भयो यो लडाइँले?
अब हाम्रो सेवकहरूलाई सोध्नु पऱ्यो, अरूले भन्दैन होला। सत्य भाइ, कसलाई फाइदा भयो यो डक्ट्रिनल लडाइँले? दुष्ट आत्मालाई। एब्सोल्युटली राइट। भूतलाई फाइदा भइरहेछ अनि हामी चाहिँ प्रुफ गर्दैछौँ यो राइट, यो रङ, यो राइट। ऊ पो यीशु क्रिस्ट भइरहेछ अहिले। सुन्नुहोस् है, अब यीशु क्रिस्ट हुनु छोडिदिनुहोस्, संसारको यीशु क्रिस्टलाई पुज्नु छोड्नुहोस् है। बाइबलको सत्यतामा फर्केर आउने समय, नयाँ पुस्ताको जमानाहरू। आमेन, आमेन, आमेन। सुन्नुहोस्, संसारको राज्य नि यति बेला नि शैतानको राज्य चाहिँ तीव्र गतिमा बढिरहेको छ। किन? हामी चाहिँ लडाइँ गर्दाखेरि कन्फ्युजनमा छ पुरा, अनि कन्फ्युज भइरहेछ, यस्तो अरे उस्तो अरे, लड्नु हुँदैन अरे, कामेको भूतले अरे। लौ, भूत काम छ तपाईँलाई थाहा छ? मैले त यहाँ कामेको देखेको छु, डाँटेको छु नि। नकाम्ने मान्छेले नडाँटेकोले भन्छ फेरि, कोही यसरी लड्नु अरे, कोही यसरी नलड्नु अरे। खै ताजुब, लड्नुमा पो कन्फ्युज भइरहेछ अहिले। हौ, लड्नुमा कन्फ्युज नभए, पवित्र आत्माको शक्ति नै सामर्थमा खडाउने समय हो। सुन्नुहोस्, कन्फ्युज नहुनुहोस्। यङ जेनेरेसन कन्फ्युज हुने टाइम होइन, यो पुस्ता चाहिँ नि प्रभुको सत्यतामा खडाउने टाइम हो। इनोक चाहिँ कन्फ्युज थिएन, डानियल कन्फ्युज थिएन मेरो प्रियहरू। उनीहरू कन्फ्युज भएन, रोकेन कसले के भने अरे, नरोकिनुहोस् आज। कुन चाहिँ चर्चको पास्टरले के भन्छ, कुन चाहिँ रेभरेन्डले डक्टरले के भन्छ, कुन चाहिँ है अपोलोजेटिक्सको माहिर मान्छेले के भन्छ। अहिले त ऊ पो यीशु प्रभु भइरहेको छ। आराधना यसरी गर, को एक दिन भेटेन अनुहारमा सोध्छु म त्यो मान्छेलाई, फेसबुकमा लेखेर होइन अनुहारमा सोध्छु, को हो तिमी भनेर, तिमीलाई कसले अख्तियार दियो भनेर। सुन्नुहोस्, चर्च कन्फ्युज हुने टाइम होइन। नाच्नुहोस्, उफ्रिनुहोस्, प्रभुलाई महिमा दिनुहोस्। यसले महिमा दिएको होइन, यो बत्तीले, यो त एउटा साधन मात्रै हो। महिमा चाहिँ जिउँदो मन्दिरले दिनुपर्छ। आमेन। जिउँदो मन्दिरले हो। त्यसले गर्दाखेरि नि यो भवनले महिमा दिँदैन, यो भवनले महिमा दिन्छ। त्यस कारण कन्फ्युज हुनु हुँदैन, कसले के भनेर कन्फ्युज नहुनुहोस्। अब चाहिँ एक कोर उहाँसँग हिँड्ने समय आएको छ। आमेन, आमेन। उहाँसँग जब जिउँछौँ नि त्यति बेला त्यो विजय नि शक्तिको कुरा देख्न सुरु हुन्छ। तर उहाँसँग जिएन भने देख्दैन मेरो प्रियहरू। आज संसारको शैतानको महिमा होइन, तर परमेश्वरको महिमा प्रकट हुने समयभित्र अब हामी चर्च छिर्दैछौँ। आमेन, आमेन, आमेन। त्यो महिमामा हिँड्न थाल्नुहोस् न। त्यो महिमामा जब तपाईँ हिँड्न थाल्नुहुन्छ नि मलाई मजा लाग्छ। पत्रुस त्यो महिमामा हिँडे नि, उहाँ नि पत्रुसमाथि पवित्र आत्मा आएको, त्यो मान्छे नि त्यो महिमामा हिँड्दैछ नि। त्यो महिमामा हिँड्ने बित्तिकै नि मान्छेले नि पत्रुसलाई आरिस गरे तापनि, मान्छेले पत्रुसलाई रोके तापनि, मान्छेले पत्रुसलाई जे भने तापनि पत्रुसको जीवनको महिमा चाहिँ रोकिएन मेरो प्रियहरू। पत्रुसको जीवनबाट चाहिँ रोगी निको हुन थाल्दैछ। पत्रुसको जीवनमा भूतहरू निस्किन थाल्दैछ। म प्रेरितको 5:15 आइपुगेँ। पत्रुस हिँड्दैछ, पत्रुसको छायाले नि भूतहरू निस्किँदैछ, पत्रुसको छायाले नि रोगीहरू निको हुँदैछ। किनभने महिमा बोकेका मान्छे अब नि स्ट्रिटमा आउँदैछ, महिमा बोकेका मान्छे चाहिँ नि बाहिर आउँदैछ, महिमा बोकेका मान्छे चाहिँ नि खाँचो पुरा गर्ने ठाउँमा आउँदैछ, महिमा बोकेका मान्छे चाहिँ नि प्रभुको शक्तिलाई प्रदर्शन गर्दैछ, महिमा बोकेका मान्छेले चाहिँ नि अर्को जीवनलाई सहायता गर्दैछ। आज कतिजनाले मान्छेले नि हिलिङलाई कम्ती दिला कि गर्दैन। कोही छ यहाँ बिमारी? कोही छ बिमारी? बिमारी कोही छ? बिमारी कोही छ यहाँ कोठाभित्र? कसलाई एकदम दुखिरहेछ? एकछिन यहाँ आउनुहोस्, आउनुहोस्, दुख्दैछ, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस् अगाडि, म उभिएको ठाउँमा उभिनुहोस् यहाँनिर, यहाँ आउनुहोस्। के दुख्दैछ?
जिउ डल्लै दुखिरहेको छ।
जिउ डल्लै दुख्यो उहाँको जिउ डल्लै दुख्यो। कतिजनाले नि त्यो कुरालाई अनुभव गर्न सक्नुहुन्छ? यहाँ बस्ने हात उठाउनुहोस् त। हजुर, अरूले अनुभव गर्नु सकेको छैन? ढुङ्गा हो तपाईँहरू? हजुर, कुरै बुझेन रहेछ। उहाँलाई दुखेको जिउ दुख्छ भनेको तपाईँलाई जिउ दुखेको छैन कसैलाई पनि? हजुर, भरि दुखेको जिउ, जिउ दुखेको दुखेको कस्तो हुन्छ? कुतकुती लगाए जस्तो हुन्छ, आ मजा आयो, अझै आँखामा आँसु देखिरहेछु, दुखेको छ नि, पेन छ। प्रभु दुखेको शरीरको साथमा आए, प्रभु खुसी, दुखेर जाँदा प्रभु खुसी कि प्रभुले यो छोरीलाई माया गर्नुहुन्छ, यो छोरीलाई चाहिँ प्रभुले निको पार्न चाहनुहुन्छ। आज नि अर्काको चङ्गाइलाई नि तपाईँ कमेन्ट गर्ने मान्छेहरू सुनिराख्नुहोस्। तपाईँलाई दुखेको दिन मात्रै बिमारी जाति हुने के हो भनेको तपाईँ त्यति बेला बुझ्नुहुन्छ। बिमारीलाई प्रार्थना गर्नु भने कम्प्यासन कस्तो चाहिन्छ त्यति बेला मात्रै थाहा हुन्छ। अहिले दुखेको छैन कि बुझ्दैन। खुट्टा भाँचोस् झलझल याद आइहाल्छ, ए कस्तो दुख्दो रहेछ भनिकन। किडनीमा नि स्टोन आओस् थाहा पाउनुहुन्छ त्यति बेला कस्तो दुख्दो रहेछ भनिकन। अहिले नदुख्ने मान्छे चाहिँ किच किच हाँस्छ। यो बहिनी हाँस्नु सकेको छैन, दुखिरहेछ। ख्रिस्टले माया गर्छ यो छोरीलाई, अनि ख्रिस्टले चाहिँ यो छोरीलाई निको पार्न चाहनुहुन्छ। उठ्नुहोस् आफ्नो ठाउँबाट, दाहिने हात उठाउनुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस् यो बहिनीको लागि। दाइले येशू ख्रीष्ट म तपाईँको रगत लिन्छु, यो छोरीको जीवनमा म तपाईँको रगत लाउँदैछु। दुखाइको जुवा येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। बन्धनको जुवा येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। भूतात्माको जुवा येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। शैतानिक शक्तिको जुवा येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। येशू ख्रीष्टको नाममा रगतमा टुक्रा टुक्रा भएको होस्। मेरो येशू ख्रीष्टले दाम तिरेको छ। ए दुखाइ यो शरीरबाट बाहिर निस्की, हटी हटी हटी। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। प्रभु मर्कूस 16:18 पत्ता दाबी गर्दैछ। तपाईँको वचनले यो कुरा भन्छ, तैँले रोगीमाथि हात राख्छस् निको हुन्छ। मैले हात राखेँ, पुरा चङ्गाई, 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 पुरा चङ्गाई। येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत, येशू ख्रीष्टको नाम रगत। अहिले यसै घडी पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई।